Good afternoon, welcome back my new Jantari vlog. तपाईहरु माझ फेरि पनि आइपुगेको छ यो जन्तरी। सर्वप्रथम त तपाईहरुलाई मेरो न्यानो माया, मिठो सम्झना। कसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्ने साथीहरूले सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैजनाले गरिदिनु ल। अनि यसरी नै तपाईहरुको माझमा म उपस्थित भइ नै राख्नेछु। अनि तपाईहरुको माया पाउँछु भन्ने मलाई पूर्ण विश्वास छ र आशा पनि छ, भरोसा पनि छ यो जन्तरी। अनि त्यति धेरै म तपाईहरुमाझ राम्रो भ्लग बनाएर प्रस्तुत गर्न नसके पनि जे जस्तो छ, मलाई जस्तो आउँछ, जुन जस्तो छ त्यस्तै म तपाईहरुलाई के भन्छ भिडियो प्रस्तुत गरेर यो जन्तरी भ्लगमा सबै कुरा तपाईहरुलाई देखाउन चाहन्छु। जस्तो जस्तो जुनै परिवेशमा गए पनि म तपाईहरुलाई मेरो भ्लग मार्फत, मेरो भिडियो मार्फत तपाईहरुलाई जन्तरी भ्लगमा देखाउने कोसिस गर्नेछु। त्यसैले मेरो जन्तरी भ्लगलाई सब्सक्राइब गरिदिनु होला है। अनि के भन्छ, तपाईहरुको साथ, सपोर्ट, मायाले नै यो जन्तरी अगाडि बढ्न सफल हुन्छ कि भन्ने पूर्ण आशा छ र विश्वास पनि। अनि त्यसैले आज चाहिँ म अलिकति नुहाएको कारणले मेरो कपाल यस्तो बनाएको होइन, जाडो छ, जाडो महिनामा जे होस् नुहाउँदाखेरि पनि एकदम गाह्रो हुने क्या, अनि कस्तो जाडो भइरहेछ। अनि त्यसैले मैले चाहिँ यसो तपाईहरुको साथ एकछिन उपस्थित हौँ न भनेर मैले चाहिँ एउटा भिडियो प्रस्तुत गरेको। सबैजनाले माया गरिदिनु होला। यस्तै छ। अनि आजको दिन म तपाईहरुलाई मेरो घर वरिपरि के देखाउँछु, म फुलहरू देखाउँछु ल तपाईहरुलाई। तपाईहरुले भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो घर वरिपरि भएको म तपाईहरुलाई मैले कस्तो कस्तो खालको फुलहरू रोपेँ भनेर म तपाईहरुलाई फुल मेरो गमलामा रोपेको फुलबारीहरू म तपाईहरुलाई देखाउँछु ल। त्यसै गरी साथीहरू, मैले चाहिँ यहाँ एउटा प्लान्टहरू रोपेको छु होइन। यो प्लान्टहरू हेर्न सक्नुहुन्छ तपाईहरुले। यो प्लान्ट चाहिँ मनी प्लान्ट, मलाई प्लान्टहरू एकदम मनपर्छ। त्यसपछि यो एउटा स्नेक प्लान्ट, यो पनि साह्रो मनपर्छ मलाई। प्लान्ट भनेपछि सबै मनपर्छ, तर हेर्नु न धुलोले यस्तो भएको छ होइन। यो एउटा भर्खरै बच्चा छ। अनि यो पनि एउटा स्नेक प्लान्ट, अनि यो पनि एक प्रकारको प्लान्ट, यो पनि स्नेक प्लान्ट नै हो। मलाई त्यति धेरै फुलको नाम चाहिँ थाहा छैन होइन। अनि यो चाहिँ कस्तो राम्रो फुलेको, पिङ्क कलर, वाउ, मलाई मनपर्छ यो पनि प्लान्ट। अनि त्यसैले यो यसो जाडो महिनामा फुल्ने फुलहरू चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या साथीहरू। यो पनि एकदम फुल्ने कोसिस गरिरहेछ होइन। अनि यो ब्राह्मण कमल फुल भन्दो रहेछ यो। अनि यो भर्खरै रोपेको। अनि त्यसैले यो चाहिँ नि मैले साथीहरू कति रोप्दाखेरि पनि बचाउनै नसकेको क्या। अस्ति यत्रो झाङ भएको थियो होइन, अनि झाङ भएको थियो, अनि फुलेको पनि थियो। यो फुलेको हेर्नु ल, यो फुलेको यो पनि हो, तर के भएर मर्छ क्या यस्तो प्लान्टहरूले त। यो प्लान्टहरू धेरै फस्ट्यो भने, सप्रियो भने के भन्छ उयो पैसा हुन्छ अरे आफूसँग होइन। अनि फस्टेन भने पैसा हराउँछ भन्छ, तर है। अनि यो पनि सानो बुन्थुरुक बुन्थुरुक खालको एउटा स्नेक प्लान्ट नै हो, यो पनि स्नेक प्लान्ट नै भन्दो रहेछ होइन। यस्तो खालको पनि मैले रोपेको छु। त्यसै गरी साथीहरू, अनि मैले चाहिँ तपाईँहरूलाई यहाँ हेर्नु ल, सबै मैले यस्तो यो के भन्छ यो बुन्थुरुक बुन्थुरुक खालको स्नेक प्लान्ट क्या सबै गमलामा रोपेर मैले यस्तो बनाएको छु, सजाएको छु। सिँढी एकदम राम्रो चाहिँ छैन होइन, राम्रो नभए तापनि मैले यति देखाएँ। अनि त्यसै गरी साथीहरू, बाहिर निस्किँदा त एकदम घाम पो रहेछ आयो। अनि मैले यो यस्तो घरको छेउमा यस्तो यो सानो डिल छ नि त, अनि यो सानो डिलहरूमा चाहिँ मैले यस्तो यो फुलहरू रोपेको है। यो फुलहरू हेर्न सक्नुहुन्छ, यो फुलको नाम कसलाई थाहा छ। मैले अनि यहाँ चाहिँ यो उसको दल राखेको, अब यसलाई चाहिँ म गमलामा सार्छु भन्ने भएको छ होइन। यहाँ त पानी पनि सुकी गइसकेछ, यो भर्खर फुल्दैछ, फुलेर यस्तो छ साथीहरू। अनि ठुलो झाङमा चाहिँ यस्तो खालको, आहा मनपर्छ तपाईँहरूलाई यस्तो फुल, यस्तो कस्तो राम्रो क्या। अनि यहाँ पर पनि एउटा छ। अनि त्यसै गरी मैले आज मात्रै रोपेको बिहानको मेरो काम होइन, मेरो बिहानको काम चाहिँ के भन्नुहुन्छ भने यो एउटा एलोभेरा, यो चाहिँ पहिल्यैदेखि थियो हो, पहिल्यैदेखि थियो। अनि यो स्नेक प्लान्ट अस्ति भर्खर रोपेको, ठुलै थियो तर मैले यसरी बनाएर रोपेको धेरै ठुलो होस् भनेर। अनि मैले यो के भन्छ बिहान मैले स्नेक प्लान्टहरू रोपेको क्या, यो यस्तो खालको स्नेक प्लान्ट गमलामा घर वरिपरि सजाउनु मन लागेको छ क्या। त्यसै गरी गमलाहरूमा मैले यस्तो पारेर रोपेको छु साथीहरू। अब यो कहिले बढ्छ होइन। अनि त्यसै गरी मैले यसलाई यो किच्चीलाई पनि यहाँ आँगनको डिलमा, आँगनको छेउमा रोपिराखेको छु। यो किच्ची चाहिँ अब पछि बढेपछि गर्मी महिनामा यसको मुनि घाम ताप्ने हो। अनि त्यसै गरी हेर्नु यस्तो मैले फुलहरू यति रोपेको छु यहाँ। अनि त्यसै गरी अघि जुन देखाएको जस्तै यो यही कपालहरू पनि यहीँ रहेछ। यस्तो यो यस्तो खालको स्नेक प्लान्टहरू मैले यहाँ रोपेको छु, हेर्नु ल। अनि त्यसै गरी मैले यहाँ यस्तो यो नीलकराहरू रोपेको। अनि यो चाहिँ के भन्छ भने लालुपाते, यो लालुपाते पनि एकदम मनपर्छ। कति वर्ष मैले यति फुलाउन सफल भएको छु, कति धेरै रोपेको, ए कति वर्ष भयो क्या मैले रोपेको, तर यो कहिले यस्तो फुलेकै छैन। र पनि हेर्नु न यी मधेसीहरूको उनीहरूको उयो बाख्राहरूले बस्तुहरूले खाइदिएर यस्तो बनाइदिएको छ, बाटो छ यस्तो। किनकि म गरिब छु नि त, मैले गेटै लगाएको छैन, राम्रो आँगन पनि छैन। त्यसै गरी घरको डिलमा गुलाबको फुल जुन, अनि त्यसपछि यो एउटा फुल, यो फुलको नाम के हो मलाई थाहा छैन, यो छ। अनि यो पनि छ, फुल नलागेको होला, यसको पनि नाम के थाहा छैन मलाई, नाम चाहिँ थाहा छैन। एकदम फुल चाहिँ मनपर्छ है मलाई, यस्तो फुलहरू रोपेको छु। यो एउटा फुलेको छ, यहाँ त छेपारो पो रहेछ। तेरो घर जा, घर जा, घर जा। अनि यस्तो यो प्लान्ट अनि यसरी रोपेको छु मैले साथीहरू, हेर्नु ल। अनि एक प्रकारको यो प्लान्ट यो फुलेको छ। यति हो मेरो घरको वरिपरिको परिवेश। अनि त्यसैले हेर्नुभयो कस्तो लाग्यो तपाईँहरूले, हेरे जस्तो हेर्नुभयो जस्तो लाग्यो त्यस्तो कमेन्ट, जस्तोको तस्तै कमेन्ट छोडिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको माया पाउने नै यो जन्तरी होइन। अनि त्यही जन्तरी भ्लगमा तपाईँहरूलाई प्रस्तुत गर्नेछु। Thank you for watching, bye bye. Next भिडियोमा आउँछु ल।